तपाईँ केपी ओली सपोर्टर। अहिलेको जनताहरूलाई त त्यति साह्रो उल्लु बनाउनु खोज्छ भने पहिलाको जनताहरूलाई त अहिले त भनेपछि तपाईँ केपी ओलीको सपोर्टर होइन? तपाईँले रुवाएको हो, तपाईँलाई पाप लाग्छ।
भात खाने भने नबोल त।
भन्नु न उयो।
के?
उप गम गम खान्छ हौ, मैले नखाइकन। भोक लागेको छैन भनेको होइन, खानै नपाए जतिकै गर्नुहुन्छ। राख्नु त्यहाँ। आफूले आफूले राम्रो भन्नु। हेलो गाइज, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. आज चाहिँ म मुकब्याङ ल्याएर आएको छु। यो चाहिँ हाम्रो खानेकुरा हो, भात हो। अनि यो चाहिँ प्याजी हो, यो बहिनीले बनाउनु भएको। अनि आज चाहिँ हामीले खसीको मासुको सुप बनाएको छ, अनि यो दाल, अनि त्यसपछि यो चाहिँ थप्ने भात, अनि यो चाहिँ खसीको सुप। आज हाम्रो मुकबाङ कस्तो हुन्छ त भनेर तपाईँहरूले चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ। अब हामीले यहाँ चाहिँ अघि भोक लागेको छैन भनेको होइन, खानै नपाए जतिकै गर्नुहुन्छ। राख्नु त्यहाँ। ल तपाईँ पनि हाई गाइज भन्नु। यहाँ खानु हतार भएको हेर न, खानु हतार भएको अचम्म छ यार। यहाँ आज मैले कति पहिलादेखि सोचिरहेको थिएँ मुकब्याङ गर्ने भनेर, आज चाहिँ फाइनल्ली सपना पुरा भएको छ। यहाँ बाँदर चाहिँ खाएको खाएकै हुनुहुन्छ, खानु नपाएको।
ए पुन्डे त।
ल हाल्नु। म चाहिँ यो हातैले खान्छु। अब गफ गर्दै खाने भने कहाँ एक करो खाएको खाएकै गर्ने हो।
के?
उप गम गम खान्छ हौ, मैले नखाइकन।
कहाँ हो?
मलाई खुवाउनु।
किन खुवाउनु?
खुवाउनु परेन यहाँ। मिठो बनाउनु भयो। यो के अरे खसीको मासु चाहिँ यता हाम्रो
मेजर।
हाम्रो म्यानेजरले बनाउनु भएको।
होइन, गोर्खा मेजर।
म चाहिँ बनाउन आउँदैन नि त, अनि त्यही भएर म बनाउनु त आउँछ आफ्नै पाराको, तर उहाँ साहबले मन पराउनुहुन्न।
मन पराउने खालको।
त्यही भएर उहाँ आफै बनाउनुहुन्छ। मलाई पिरो भएन भने के भन्नु?
म तिम्रो त सक्छ। कहाँदेखि सिक्दो रहेछ मुकबाङ सुकबाङ?
सर्क्यो। एकदम मिठो। खसीको मासु चाहिँ उहाँलाई रुगा लागेको छ नि त, त्यही भएर ल्याउनु भएको अरे। अनि मलाई पनि रुगा लागेको छ भन्दै हुनुहुन्थ्यो, तर मलाई रुगा लागेन।
तिमीलाई रुगा होइन, रुवा लागेको छ त्यसो भए।
मलाई रुवा लागेको थियो। यो चाहिँ कुकरमा कति सिटी लगाएर?
7 सिटी।
कस्तो तातो, म चाहिँ फेरि तातो खानै सक्दिनँ। अब दाल, मेरो दाल नबिकेको हो।
दालको कामै छैन अहिले।
अनि
खै
नेपालमा होइन, यहाँ सुन्नु न, अब अहिले चलिरहेको कुरा गर्नुपर्छ कि हामीले।
भात खान नबोल। आया।
भन्नु न।
के भन्नु?
अर्को साम्पाङले जित्यो भने तपाईँ खुसी कि दुखी?
अहिले खाइसकेर भन्छु।
भन्नु न छिटो।
खुसी कि दुखी?
खुसी हो, तर जित्दैन के गर्नु।
जित्यो भने?
जित्यो भने खुसी।
केपी ओलीले जित्यो भने?
झन् खुसी, दुखी, जबरजस्ती अनि कहाँ हुन्छ।
केपी ओली हत्यारालाई जिताउनु हुँदैन।
कहाँ लेखेको छ उसले हत्यारा भनेर?
त्यत्रो मान्छे मर्दा ऊ प्रधानमन्त्री थिएन, उसले रोक्नु सक्दैन थियो? किन मार्यो ड्याङ्की ड्याङ?
हो। प्रधानमन्त्री थियो, हो।
अनि हत्यारा भएन?
पुलिस चोरले आफै बन्दुक हानेको, उसले हान भनेको होइन।
आदेश नदिई कसरी हान्छ?
त्यो पुलिसको
उसले हान्न भने पनि त्यो हान्ने मान्छेलाई त अनि समाएर थुनामा लाउनु पर्ने होइन, अनि खोइ लाग्यो त?
पर्ने हो, तर उनले माथिबाट गोली हान्नु चाहिँ भनेको होइन, पुलिस आफै। नेपालको पुलिसलाई के सिकाइरहनुपर्छ, मेरो आफै मन्त्री आफै राजा हो पुलिस भनेको।
त्यसरी आफ्नो खुस गर्नु पाइन्छ?
आफ्नो खुस गरिरहेको छ पुलिसहरू सबैले, उही मन्त्रीको अगाडि मात्रै हो अर्डर माने यस्तो गर्ने, तर वास्तवमा पुलिसले मन खुसी नै गरेको छ। त्यो अस्ति गोली हानेको नि केपीले गोली हान्नु भनेको होइन, आफ्नो मन खुसी हानेको।
भनेपछि तपाईँ केपी ओलीको सपोर्टर?
सपोर्टर विपोर्टर होइन, केपी ओलीले गोली हान्नु भनेको प्रुफ चाहियो क्या।
प्रुफ त के, त्यो झुट नम्बर एक नम्बरको झुट, शेरबहादुर देउवाको घरमा निस्के पैसा एआईले बनाएको भन्दै हिँड्ने मान्छे, त्यसले सत्य बोल्छ? आम्मामा, अहिलेको जनताहरूलाई त त्यति साह्रो उल्लु बनाउनु खोज्छ भने पहिलाको जनताहरूलाई त यसले त बेचेरै ल्याएको रहेछ नि। एआईको जमानाको मान्छेलाई त त्यत्रो पैसा निस्केको, त्यत्रो मान्छेहरू गएको, यो सत्य हो भनेर त्यत्रो मान्छेहरूले भिडियो बनाइरहेछ, त्यसलाई एआई भनिदिने मान्छेले पहिलाको मान्छेलाई त झन् त्यसले त इल्ली बिल्ली बनाएको रहेछ।
तातो खाएर यो भयो भने त मिठो हुने।
ए, कसले सक्यो भात? कसले? मैले तपाईँले? म त मुख पनि चलाउने, मुखमा नि गम गम हाल्ने हो। माम खाने?
हेर, परिवारको एउटा सदस्यको काम बिगाऱ्यो भन्दैमा सबैलाई दोष लाउनु त्यो गलत हो।
नकराउनु, म केपी ओली त मान्दै मान्दिनँ।
पुलिसले आफ्नो मन खुसीले गोली चलायो, त्यो बेला चाहिँ केपीलाई
केपी नै हो, केपी नै हो।
केपी चाहिँ मन्त्री थियो र उसलाई चाहिँ दोष लाउनु यो पनि गलत हो।
नो, त्यसले गल्ती गरेकै हो।
गल्ती चाहिँ कहाँ गरौँ?
नगरी हुन्छ? त्यो भ्रष्टाचारी एक नम्बरको।
हो, भ्रष्टाचारी होला, तर जेनजीलाई गोली हान्नु त भनेन क्या उसले।
भन्नु पनि सक्छ, खै दिनु त मलाई।
हो भनेर पनि त ग्यारेन्टीको साथ भन्न सकिन्न नि।
ऊ प्रधानमन्त्री थियो, म त हो नै भन्छु।
ऊ थियो भन्दैमा हुन्छ त?
हुन्छ।
ऊ थियो, ऊ कहाँ थियो, कहाँ थियो नि, अब आफ्नो धुनमा थियो नि। पुलिसले गोली हानिदियो यता आन्दोलनकारीले अति गर्यो भनेर।
एकजनालाई हान्नु, दुईजनालाई हान्नु, त्यत्रो 100 जनालाई त हान्दैन नि त।
आज हानु, भोलि हानु, पर्सि हानु, दिनका दिन हानेको होइन नि त यो। जस्तै दिनका दिन गोली हानेको भएछ लु ठिक छ है, केपीको दोष छ यसमा।
हामी जस्तो सामान्य मान्छेको त ध्यान आकर्षण गर्यो भने झन् नेता जस्तो मान्छेको आकर्षण हुँदैन।
हाम्रो पो केही काम छैन र सानो सुटुक्क केही भयो भने पनि देखिहाल्छौँ। ठुल्ठुलो मान्छेहरूको त दुनियाँ काम हुन्छ।
ओली सपोर्टर तपाईँ
सपोर्टर बिपोर्टर होइन कि,
रिस नउठाउनु मलाई,
तर यो डाइरेक्ट केपीलाई दोष लाउनु पनि
म लाउँछु।
अलिक अप्ठ्यारो हुन्छ। प्रुफ बेगर।
मासु खाने
उता छौ
अनि सपोर्टरै हो नि।
प्रधानमन्त्री भएको बेला यता पुलिसले गल्ती, एउटा फटा पुलिसले गल्ती गर्यो होला, केपीलाई दोष लाउनु यो त अनि सबै त केपीले कहाँ हेरेर भ्याउँछ त हो नि। त्यत्रो ठुलो रुखको एउटा जरा कहाँ कुहियो होला, रुखैलाई दोष दिने। रुखको त्यत्रो जरामा कता एउटा जरा चाहिँ कहाँ गएर भित्ता फुटायो होला, रुखैलाई दोष दिने पुरै हुँदैन त्यसरी।
हुन्छ,
त्यही भएर म चाहिँ
एउटा पुलिसलाई काबुमा राख्नु नसक्ने मान्छे के प्रधानमन्त्री? मन पनि गर्नु दिनु भएन नि त।
बिना गल्ती पिट्छ पुलिसले। नेपालको पुलिस नदेखेको, बिना प्रमाण बिना गल्ती पिट्छ पुलिसले। त्यो गोली आफ्नो मन खुसी चलाएको हो त्यसले। मलाई त्यो आन्दोलनमा नेतासँग होइन, मलाई पुलिससँग रिस उठेको छ।
नेताले
नेताले भ्रष्टाचार गरेर त्यो फाल्टै ठाउँमा छ।
ठुलो मान्छेले ठोक्न पनि ठोक्दैन के।
ठोक पुलिसको ठुलो मान्छेले ठोक बनाउला नि त्यसो भए त।
माम खाने भयो।
त्यो बासी भएको, त्यो त बासी भएको होइन,
अनि त्यो बासी भात चाहिँ नखानु।
अलिक सुरुमै हाल्नुपर्छ।
यो बासी भात होइन वास्तवमा, वास्तवमा बासी भात चाहिँ भरै हालेँ यहाँ।
के हो,
उयो चाहिँ मुनिको भात हो।
कसरी मुनिको भात माथि आयो नि?
बरु सिधै खान्न भन्नु कि त्यो धेरै कम्प्लेन नगर्नु ल।
अगाएछ।
म चाहिँ यस्तै हो, पहिल्यैदेखि भात चाहिँ गम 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 खाने हो होइन। यस्तो म्या च्या च्यागा चुगु गरेर खानु जान्दिनँ, भात चाहिँ गम गम खाने हो। मेरो चाहिँ बच्चैदेखि बानी यस्तो हो। अब म टन्न भएँ, अघाएँ। हाम्रो दाल चाहिँ जस्ताको त्यस्तै रह्यो, मासु पनि रह्यो।
तिम्रो मुख बाँध्न सक्यो?
अब मैले भोलि चाहिँ दुःख गर्नु नपर्ने भयो, किनभने
तिम्रो मुख बाँध्न सक्यो?
सकेको छैन। भोलि चाहिँ मैले दुःख गर्नु नपर्ने भयो। तपाईँ केपीको सपोर्टर, म तपाईँसँग बोल्दिनँ होइन। अब हाम्रो आजको मुकबाङ कस्तो भयो भन्दा पनि यस्तै भयो। म चाहिँ यसरी नै खान्छु, म सधैँ खाना।
म सपोर्टर होइन।
अब हामीले चाहिँ किन यो राजनीतिको कुरा गऱ्यो भने अब अहिले ध्यान आकर्षण छ नि त, राजनीतिकले एकदम धेरै सबैको ध्यान आकर्षण गराएको छ अनि हाम्रो पनि छ। अब के हुन्छ भने चाहिँ विदेशमा आएपछि चाहिँ विदेशी नै भन्दा पनि आफ्नो देशको चाहिँ यो विदेश जस्तै कसरी चाहिँ यो विकास हुन्छ होस् भन्ने चाहिँ चाहिँदो रहेछ क्या।
के हो यो हड्डीहरू?
विकास होस् हाम्रो पनि देश, यहाँ जस्तै विकास होस् भन्ने चाहिँदो रहेछ क्या।
यहाँ हाल्नु भात ल्याउ थोरै। सुप त फेरि उयो भइसक्यो होला, जाम भइसक्यो होला।
छैन हौ, छैन।
हामीले चाहिँ के हाम्रो देश नेपाल चाहिँ विकास भएको देख्न पाइँदैन। हाम्रो बाउआमाले बाजे बोजूले त देख्न पाएनन् पाएनन्, हामीले पनि पाएला जस्तो छैन।
ल झल्यो
त्यही भएर चाहिँ अब राम्रो नेता छान्नु भन्दा भन्दै त्यही केपी ओली पर्छ भन्ने चाहिँ एकदम ठुलो डर छ मलाई चाहिँ।
बाफै।
त्यही भएर
परे पनि के अरे बोल्दै राख्नु भने त खाइसक्यो त।
शास्ति छ क्या देशमा, न्याय छैन, गरिब दुखेको लागि ठाउँ छैन। अनि
कस्तो ठाउँ छैन गरी खानु त, जति ठाउँ छ, खेत छ, बारी छ,
खेतबारी कमाउनलाई पनि कम त पैसा चाहिन्छ आजभोलि, पहिला जस्तो हो र।
खेतबारी सबै बाँझै छोडेर सहर मात्रै पसेर कहाँ हुन्छ?
त्यो कमाउनलाई पैसा चाहिन्छ, खेताला चाहियो, खेतालालाई दिनमा 500 रुपियाँ, म त ढलेको हौ 500 रुपियाँ दिनमा खेतालालाई, सकिन्छ त नि।
उहिले उहिले चाहिँ कसरी गरे त खेती?
काम पनि फेरि त्यस्तै यत्तिकै ले ले गर्छन्, काम पनि राम्रो गर्दैनन्, 500 रुपियाँ दिनुपर्ने। हामीले त 200मा गरेको नि, 250, तर हामी त कहिले पनि पैसामा गएनौँ, हामी त खेताला गयौँ, उनीहरूलाई ल्यायौँ, त्यसरी नै गऱ्यौँ। अहिले त मान्छे नै हुनु पऱ्यो नि खेताला ल्याउनलाई,
म त 35 रुपियाँमा गरेको त।
अहिले त खेताला ल्याउनलाई मान्छे पनि छैन, त्यही भएर
मैले खेताला 35 रुपियाँमा गरेको।
खेतीपाती गरी खानु पनि गाह्रो छ। अब त्यही भएर राम्रो नेता चाहिन्छ।
नेताले खेतीपाती गर्नुहुन्छ?
होइन, सिस्टम राम्रो भयो भने त केही न केही राम्रो हुन्छ नि त।
कस्तो सिस्टम छ तिम्रो?
सिस्टम भनेको
अन्त कस्तो सिस्टम छ?
भ्रष्टाचार हुनु भएन होइन, अनि भने जस्तै हुनु पर्यो नि। अब सबको कामहरू, कुराहरू, स्कुलहरू भने जस्तो हुनु पर्यो।
छ त नि, स्टुडेन्टै नपुगेर
राम्रो टिचर चाहिएन, राम्रो टिचरहरू सब विदेश, अनि के गर्नु त?
म विदेश गएँ भने पनि सबै राम्रो टिचर विदेश हुन्छ।
तपाईँ राम्रो टिचर भनेर कसले भन्छ, कसले देखाएको छ? राम्रो हो कि होइन?
सोधा हो मेरो स्टुडेन्टहरूलाई, मेरो स्टुडेन्टहरूलाई सोधा।
आफूले आफूले राम्रो भन्नु र अरूले राम्रो देख्नु फरक कुरा हो।
अनि मैले नि अरूले भनेको सुनेपछि मात्रै अनि ए म पनि राम्रै रहेछु भन्ने भएको।
हस् त साथीहरू, आजको मेरो मुकबाङ फर्स्ट मुकबाङ हो यो चाहिँ होइन। कस्तो भयो? तर खाएको खाएकै हुनुहुन्छ, ढिले हुनुहुन्छ, त्यसै पनि म त एकदम फास्ट हो, गम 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 खाने हो, चल्दिने हो। म यसरी बिस्तारै खान्न, त्यसमाथि हातले खान्छु। अनि भन्दै आजको मेरो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते, बाई बाई, नमस्ते।